GTM Online TV।
Subscribe गरिदिनुहोस्।
धन्यवाद। हामी प्लेकार्डसहित एकछिन मौन धरनामा थियौँ र आज हामी मानव अधिकार तथा शान्ति समाजको स्थापना दिवसको अवसर पारेर आज हामी 24 वर्ष पुरा गरेर 25 वर्षमा मानव अधिकार तथा शान्ति समाज चाहिँ प्रवेश गर्दै गर्दा यो स्थापना दिवसको अवसरमा तेह्रथुम जिल्ला शाखाले चाहिँ यो प्रदर्शनी कार्यक्रम गरेर चाहिँ मनाउने भन्ने निर्णय भएअनुसार हामीले गरेका छौँ। 2053 साल जेठ 19 गते स्थापना भएको यो मानव अधिकार तथा शान्ति समाज एउटा गैर सरकारी र स्वयंसेवी संस्थाको रूपमा चाहिँ छ। मानव अधिकार, शान्ति, लोकतन्त्र, अहिंसाका लागि कार्य गर्ने उद्देश्यले गठित संस्था जगतमुखी, जीवनमुखी र सेवामुखी उद्देश्य बोकेर भ्रष्टाचार को अन्त्यका लागि र लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा जुटिराखेको अवस्थामा 2062-63 को ऐतिहासिक जनआन्दोलनमा पनि लोकतन्त्र स्थापनाको लागि, गणतन्त्र स्थापनाको लागि चाहिँ यसले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। यो संस्था विदेशी, कुनै पनि विदेशी तथा स्वदेशी सरकारसँग सम्बन्धित, दूतावाससँग सम्बन्धित दातृ निकायहरू, फाउन्डेसनहरू, अन्तर सरकारी संस्थाहरू, धार्मिक सङ्घ संस्था, राजनैतिक सङ्घ संस्था, सुर्तीजन्य उद्योग, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट सहयोगहरू लिँदैन र ग्रहण गर्दैन। यसको चाहिँ निर्धारित समयमै कार्यक्रम सुरु गरेर अन्त्य गर्ने चाहिँ एउटा समय आन्दोलनको रूपमा चाहिँ परिपाटी बसालेको संस्था हो। मानव अधिकार शान्ति समाजले विगत 14 वर्षदेखि जलवायु परिवर्तनको विषयमा पनि काम गर्दै आएको छ। हामी मुख्य गरी हिमाल बचाउ आन्दोलनलाई अहिले अगाडि लिएर गइरहेको अवस्था छ। लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी एकबद्ध भएर जुटिराखेका छौँ। गत पौषदेखि नै हामी नेपालको राष्ट्रियताको विषयमा, सीमा अतिक्रमणको विषयलाई चाहिँ यो भारतको अतिक्रमणको निन्दा गर्दै भारतीय सेनाहरू अतिक्रमित भूमिबाट फिर्ता जानका लागि चाहिँ आह्वान गरेर हामीले आन्दोलन सुरु गरेको थियो भने प्रधानमन्त्रीलाई चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ श्वेतपत्र चाहिँ प्रस्तुत गर्नका लागि अनुरोध गरिसकेको अवस्था थियो। यसै बिचमा चाहिँ कोरोना महामारी कोभिड-19 को महामारी फैलिएको अवस्थामा हामीले यो कोभिड-19सँग सम्बन्धित रहेर बचौँ र बचाउँ भन्ने अभियानका साथ आफू सुरक्षित रहँदै राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्रका लागि चाहिँ समर्पित सम्पूर्ण महानुभावहरूलाई एकबद्धताका साथ लिएर अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। आज स्थापना दिवसको यो 25औं स्थापना दिवसमा शान्ति समाजको जुन स्थापना भएको छ यो सामाजिक न्यायका लागि भएको हो। समाजमा भएका विभिन्न जाति विभेद, वर्गीय र लैङ्गिक विभेदहरू, पेसागत विभेदहरूको अन्त्य गर्दै सामाजिक समानताका लागि चाहिँ यस संस्थाले चाहिँ आह्वान गर्दछ। र मुख्य गरी हामीहरूको आज प्रस्तुत गरिएको नारामा शान्ति समाजको स्थापना सामाजिक न्यायका लागि भन्ने विषय एउटा छ। अर्को चाहिँ यही जेठ 10 गते रुकुम पश्चिमको चौरधारीमा भएको घटनामा जहाँ चाहिँ 5 जनाको विध्वंस हत्या गरिएको थियो, नवराज विकसहित 5 जना चाहिँ को हत्या गरेर कतिको लास चाहिँ खोलामा भेटिएको अवस्था छ। यो छानबिनको लागि गृह मन्त्रालय स्तरमा चाहिँ सचिव स्तरीय जुन एउटा छानबिन आयोग भनेर गठन भएको छ, त्यतिले मात्रै यो घटनाको छानबिन हुन सक्दैन र मुख्य गरी सरकारले रुकुम पश्चिमको घटनाको सत्य तथ्य छानबिनका लागि संसदीय समिति नै गठन गर्नुपर्छ भन्ने मानवाधिकार शान्ति समाजको चाहिँ जोरदार माग छ। र आज हामीहरूको अर्को चाहिँ हामीहरूको विषय त्यो थियो। र यस सँगसँगै अहिले आएर राष्ट्रिय मानवाधिकार आयोग पनि त्यो क्षेत्रमा चाहिँ अध्ययनको लागि पुगेको छ। अब यो घटना यस्ता विभिन्न नेपालमा घटिरहेका घटनाहरूलाई हेर्दा पीडितलाई न्याय र पीडकलाई सजाय दिनुपर्छ भन्ने अर्को मानवाधिकार शान्ति समाजको जोरदार माग र आग्रह हो। जहाँ चाहिँ मुलुकमा अहिले दण्डहीनताको अन्त्य भइराखेको छ, जुन दण्डहीनता बढिराखेको छ, दण्डहीनताको अन्त्य गरेर कानुनी राज्यको स्थापना गर्नका लागि जनताहरूमा चाहिँ कानुनी राज्य छ भनेर अनुभूति गराउनका लागि चाहिँ राज्यले काम गर्नुपर्छ। न्याय मर्नु हुँदैन भन्ने सिद्धान्तका साथ दोषीमाथि कानुन सम्मत कारबाही गर भन्ने हामीहरूको अर्को जोरदार माग छ। त्यस्तै गरेर कानुन सम्मत कारबाही गर्ने क्रममा कसैलाई काखा कसैलाई पाखा गर्ने, शक्तिको दुरुपयोग गर्ने, सत्ताको प्रयोग गर्ने, प्रभावहरूमा चाहिँ पारेर प्रलोभनमा पारेर चाहिँ अरूमाथि चाहिँ हिंसात्मक कार्य गर्ने कुराको अन्त्य हुनुपर्छ, जातीय विभेदको अन्त्य गर्नुपर्छ भन्ने अर्को जोरदार माग छ। यी सम्पूर्ण कुरा भइसक्यो भने एउटा कानुनी राज्यको स्थापना हुन सक्यो र कानुनी राज्यको स्थापना भएको चाहिँ नागरिकहरूले जनताहरूले अनुभूति गर्नुभयो भने एउटा समतामूलक समाजको निर्माण हुन्छ र समतामूलक समाजको निर्माण गरौँ भन्ने मानवाधिकार शान्ति समाजको अर्को छैटौँ जोरदार माग छ। सामाजिक रूपमा भएको रोग भोग अशिक्षा बेरोजगारीको अन्त्य गर्दै विवाद र द्वन्द्वको अन्त्य गर्ने, एकता मित्रता र सद्भाव कायम राख्दै सहकार्यको सुरुवात गराउनका लागि मानवाधिकारले विगतदेखि नै कार्य गर्दै आएको छ र समाजमा अमन चयन र शान्ति भएपछि सम्पूर्ण आम नागरिकहरूमा खुसी र सुखीको जीवन सुरुवात हुन्छ। त्यसैले जब खुसी र सुखीको जीवन सुरुवात हुन्छ र नेपालीले सुखको अनुभूति गर्नुहुनेछ, त्यतिखेर समृद्ध नेपाल निर्माणका लागि योगदान हुन थालेको अनुभूति हुनेछ भन्ने मानवाधिकार शान्ति समाज जोरदार आग्रह गर्दछ। यसैसाथ शान्ति समाजको यो स्थापना नागरिक सामाजिक न्यायको लागि भन्ने जुन सिद्धान्त अनुभूत भएको अवस्था हुन्छ, त्यसैले गर्दा म आज हाम्रो यो मानवाधिकार शान्ति समाजको 25औं जुन हामीको स्थापना दिवस छ, यसमा चाहिँ यो समयमा सम्पूर्ण मानवाधिकार कर्मी साथीहरू उपस्थित भएर हामीहरूको प्रदर्शनमा सहयोग गरिदिनु भयो, उपस्थित भइदिनु भयो, सम्पूर्णलाई म धन्यवाद दिँदै अहिले संसारमै बढिरहेको कोरोना भाइरसको सङ्क्रमण, कोभिड-19 को सङ्क्रमणबाट बच्नका लागि र यो कोभिड विरुद्ध लड्नका लागि सम्पूर्णमा शक्ति प्राप्त होस्, हामी सुरक्षित रहौँ, सुरक्षित रहन सबैलाई सचेतना जगाउँ, सहयोग गरौँ। सुरक्षित रही आफू सुरक्षित भइसकेपछि अरूलाई सुरक्षित गर्न सकिन्छ र सबै सुरक्षित रहियो भने यो विरुद्ध हामी चाहिँ सचेत रूपमा अगाडि बढ्न सक्छौँ र कोभिडको बहानाबाट, कोभिडको रोगबाट लड्न सक्ने शक्ति प्रदान हुनेछ र यो कोभिडको महामारीको बेला भोक र रोगबाट मानवीय क्षति हुनबाट पनि मानवाधिकार कर्मीले जोगाउनका लागि म मानवाधिकार जिल्ला शाखा, मानवाधिकार तथा शान्ति समाज तेह्रथुम जिल्ला शाखाको तर्फबाट जोरदार आग्रह गर्दछु। यदि कोही काहीँ कतै विभिन्न पेसा रोजगार व्यवसाय बन्द भएर भोकमारीको चपेटामा रहनु भएको छ भने यसका लागि पनि लाग्नका लागि सम्पूर्ण महानुभावहरूलाई म जोरदार आग्रह गर्दै यो समयमा जुन उपस्थिति दिनुभयो हामीलाई यो शान्ति समाजको स्थापना सामाजिक न्यायका लागि भन्ने विषयसँग सम्बन्धित हामीले 25औं मानवाधिकार तथा शान्ति समाजको स्थापना दिवस यो कोभिड-19 को महामारीका विरुद्ध यस्तै गरेर मनाउने हामीहरूले चाहिँ केन्द्रदेखि सल्लाह भएअनुसार भयौँ, उपस्थिति दिनुभयो, सम्पूर्णमा म धन्यवाद दिँदै हामीहरूको प्रदर्शनी कार्यक्रम समापन भएको सम्पूर्ण महानुभावहरूमा जानकारी व्यक्त गर्दै समापनका लागि अनुरोध गर्दछु। हवस्, धन्यवाद, नमस्कार।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।